नागरिकको त्याग, जनसङ्घर्ष र जनआन्दोलनबाट देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा भएको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको घोषणा भएको थियो। 240 वर्षदेखिको राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको सम्झनामा गणतन्त्र दिवस मनाउने गरिएको छ। लोकतान्त्रिक गणतन्त्रले समुन्नत भविष्यका लागि एकताबद्ध भएर अगाडि जान नागरिकलाई सम्पूर्ण राजनैतिक अधिकारको सुनिश्चितता प्रदान गरेको छ। तर नेपालको लोकतान्त्रिक गणतन्त्र अहिले अस्वस्थ छ। देशको गए गुज्रेको अवस्थाबाट निराश अधिकांश नेपालीहरू अहिले व्यवस्था भन्दा पनि शासकहरूबाट दिक्क भइसकेका छन्। देशको अवस्थाबाट निराशाहरूको ठूलो जमात लोकतान्त्रिक गणतन्त्र स्वस्थ र जुझारू भएको हेर्न चाहिरहेका छन्। नागरिकका समस्या, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षाको प्रत्याभूति सहित गरिबीको अन्त्य गर्दै विश्व मञ्चमा नेपाल र नेपालीको प्रतिष्ठालाई उँचो बनाउन पर्ने लोकतान्त्रिक गणतन्त्रको पहिलो कार्यभार शासकहरूले पूरा गर्न सकेका छैनन्। जनअपेक्षा र जनभावना अनुरूप चल्नु नै गणतान्त्रिक संविधानको मूल भावना भएकाले आम नागरिकको अधिकारप्रति आस्था राख्दै यो दिवसलाई लोकतन्त्रको पोषकका रूपमा स्थापित गर्न पनि आवश्यक छ। लोकतान्त्रिक गणतन्त्र राजनैतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैली भएकाले उदारवादी आदर्शको उपज मानिन्छ। तर 17 वर्षमा पनि आम नागरिकलाई गणतन्त्रको महसुस गराउन नेतृत्व सफल हुन सकेको छैन। बेरोजगारी, भ्रष्टाचार, महँगी लगायतका समस्या बढ्दै गएको र नेताहरूको सत्तामोह नघटेको भन्दै नागरिक असन्तुष्ट छन्। वर्षेनी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र विभिन्न दलका नेताहरूले गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै नागरिकमा छाएको निराशा सबै मिलेर हटाउनु पर्नेमा जोड दिने गरेका छन्। गणतन्त्र दिवसको अवसरमा आज देशभर सार्वजनिक बिदा छ। जनादेश, मतादेश र संविधान प्रदत्त व्यवस्था अनुरूप एक ढिक्का र एकीकृत भई अघि बढ्न सके मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सबल, सुदृढ र बलियो हुन सक्दछ।